नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री डाकमान राईको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। खुमलटारदेखि शीतल निवाससम्म प्रधानमन्त्री ओलीको दौडधुप, अध्यक्षद्वयबीचको हार्दिकताले समस्या समाधानमा सहयोग पुग्ने विश्वास, प्रधानमन्त्रीमा इमान्दारिता भने नभएको टिप्पणी।
स्वाभाविक रूपमा दुई अध्यक्ष बीचको यो हार्दिकता जुन बढिरहेको छ त्यसले पार्टीको समस्या समाधान सन्दर्भमा सहयोग पुग्छ भन्ने मलाई विश्वास छ।
को अहिले प्रधानमन्त्री ओलीजी अब प्रचण्डजी कहाँ जानेलाई चाहिँ सकारात्मक सन्देश हो।
इमान्दारी त त्यहाँभित्र देखिन्न कि दुईटा अध्यक्षको बिचमा भेटघाट गर्नु चाहिँ नराम्रो किन भन्ने र।
संसदको अधिवेशन तत्काल बोलाउन सरकारसँग कंग्रेस र जसपाको माग। राप्रपाले यही पुस 17 गते उपत्यकामा प्रदर्शन गर्ने। नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 2,42,000 नाघ्यो, 9,000 नजिक सक्रिय संक्रमित, थप 12 जनाको मृत्यु। साथमा प्रमुख खबर संक्षेप, अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। पछिल्लो समय पार्टीमा सचिवालयदेखि केन्द्रीय समितिसम्म अल्पमतमा पर्दै आउनुभएका प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीको आजको पुरै दिन भेटवार्तामै बितेको छ। आज बिहान पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुग्नुभएका प्रधानमन्त्री ओली पार्टीका अन्य दोस्रो तहका नेताहरू हुँदै साँझ फेरि राष्ट्रपतिलाई भेट्न शीतल निवास पुग्नुभयो। यसअघि आफ्ना दूतका रूपमा अन्य नेताहरूलाई पठाउँदै आउनुभएका ओली आज आफै प्रचण्डलाई भेट्न खुमलटार पुग्नु भएको हो। ओली र प्रचण्डबीच भेट हुँदै गर्दा अन्तिम समयमा उपाध्यक्ष वामदेव गौतम पनि खुमलटार पुग्नु भएको थियो भने त्यहाँबाट प्रधानमन्त्री ओली बाहिरिने बित्तिकै वरिष्ठ नेता माधव कुमार नेपाल समेत त्यहाँ पुग्नु भएको थियो। प्रधानमन्त्री ओलीको आजको यो दौडधुपलाई निकै अर्थपूर्ण रूपमा लिइएको छ। सचिवालयमा पेश भई हाल स्थायी कमिटिमा पुगेको प्रचण्डको प्रतिवेदन फिर्ता नहुँदासम्म बैठकमा समेत सहभागी नहुने अडान राख्दै आउनुभएका प्रधानमन्त्री ओली यसरी प्रचण्डको निवासमै पुगेर संवादको थालनी गर्नुलाई उहाँको सकारात्मक कदम मान्नुपर्ने नेकपा नेताहरू बताउँछन्। प्रधानमन्त्री ओली निकटका सचिवालय सदस्य तथा नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङले आजको भेटवार्ता निकै अर्थपूर्ण रहेको बताउनुभयो। दुई अध्यक्षका बीचमा निरन्तर जसो भेटवार्ता र छलफल भइरहेको दावी गर्दै अध्यक्षले बीच बढ्दै गएको हार्दिकताले पार्टीको समस्या समाधानमा ठूलो अर्थ राख्ने नेता नेमाङको विश्वास छ।
उहाँहरूसँग केही दिनदेखि टेलिफोनमा वार्ता भइरहेछ, भेटघाट पनि भइरहेछ। हिजै मात्रै 5 बजे बालुवाटारमा दुई अध्यक्षको भेट भएको थियो र यही क्रममा अर्का अध्यक्ष प्रचण्डले तपाईँ मेरो निवासमा आउनुभएको छैन लामो समयदेखि, त्यसैले तपाईँलाई मेरो निवासमा निम्ता छ, तपाईँ आउनुहोस्, त्यहीँ पनि हामी भेटघाट गरौँ भन्नुभएको थियो र उहाँले ठिक छ म आउँछु भन्नुभएको थियो। हिजो उहाँहरू दुईजनाको भेटमा उहाँले फेरि निम्ता गर्नुभयो र प्रधानमन्त्रीले भोलि 10 बजे म तपाईँको निवास खुमलटारमा आउँछु भन्नुभएको थियो। त्यही सन्दर्भमा आज उहाँ खुमलटार पुग्नुभयो। स्वाभाविक रूपमा दुई अध्यक्ष बीचको यो हार्दिकता जुन बढिरहेको छ त्यसले पार्टीको समस्या समाधान सन्दर्भमा सहयोग पुग्छ भन्ने मलाई विश्वास छ।
नेकपाको स्थायी कमिटी बैठक भोलि बोलाइएको छ। बैठकमा दुई अध्यक्षले एक अर्कामाथि लान्छना लगाउँदै पेश गरेका प्रतिवेदनमाथि भोलिको बैठकमा छलफल हुने बताइएको छ। आजको दुई अध्यक्ष भेटले भोलिको यो बैठकलाई पनि केही सहजता ल्याउने प्रचण्ड निकट मानिने स्थायी कमिटी सदस्य गणेश शाह बताउनुहुन्छ। उहाँले आजको अध्यक्षद्वय बीचको भेटलाई सकारात्मक रूपमा लिनुपर्ने भए पनि पार्टीभित्रको गतिरोध अन्त्य हुन भने समय लाग्ने बताउनुभयो।
होइन, पार्टीको अहिले प्रधानमन्त्री ओलीजी अब प्रचण्डजी कहाँ जानेलाई चाहिँ मैले सकारात्मक रूपमा हेर्छु। यो चाहिँ एउटा सकारात्मक सन्देश हो। जहाँसम्म पार्टीभित्रको समस्या चाहिँ अहिले नै सल्टिहाल्छ भन्ने छैन। ओलीजीको खुमलटारको भनौँ न आगमनलाई चाहिँ यो अहिलेको खास गरेर यो अध्यादेशवाला विषयमा चाहिँ केही मत्थर होला भोलिको बैठकको लागि। तर पार्टीको आन्तरिक जुन समस्याहरू छ त्यो समाधान गर्नलाई अलिक समय नै लाग्छ। त्यसको लागि बृहत्तर छलफल निर्णयहरूको आवश्यकता छ, यसले समय लिन्छ।
कतिपय नेताहरूले भने आज प्रचण्डसँग भएको ओलीको भेटले अझ आशंका उब्जाएको बताएका छन्। एउटै पार्टीका दुई अध्यक्षको भेटलाई नराम्रो रूपमा अर्थ्याउन नहुने तर प्रधानमन्त्री ओलीमा इमान्दारिता भने नभएको वरिष्ठ नेता माधव कुमार नेपाल निकटकी स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्य बताउनुहुन्छ। अध्यादेश फिर्ता नलिई भएको आजको सबै भेटवार्ताले राम्रो सन्देश नदिएको नेत्री शाक्यको टिप्पणी छ।
होइन, उहाँ त अब अत्यन्तै चाहिँ षड्यन्त्र गर्न साह्रै माहिर हुनुहुन्छ कि। अब उहाँ आफै गएर चाहिँ अनि अर्को एउटा चाहिँ फेरि चाहिँ अब के के षड्यन्त्र गर्नुभयो थाहा छैन, के के कुरा गर्नुभयो थाहा छैन, तर उहाँले चाहिँ नि जे गरिराख्नु भएको छ त्यसले चाहिँ नि एउटा चाहिँ नि राम्रो सन्देश चाहिँ नि अब दिँदैन भन्छ। इमान्दारी त त्यहाँभित्र देखिन्न कि दुईटा अध्यक्षको बिचमा भेटघाट गर्नु त नराम्रो किन भन्ने र। तर उहाँले चाहिँ नि न्यु खोज्ने नै काम गरिराख्नु भएको छ। अध्यादेश फिर्ता नगरिकन त्यो त्यत्तिकै राखेर सबले दबाब दिएर फिर्ता गर भनेर यो गलत भयो फिर्ता गर भनेर भनिरहँदाखेरि पनि उहाँले टेरिराख्नु भएको छैन। त्यस भएको हुनाले उहाँको त्यो भेटघाटको सन्देश चाहिँ नि सकारात्मक होला जस्तो लाग्दैन मलाई।
मन्त्री परिषदलाई समेत छलेर मङ्सिर 30 गते ल्याइएको अध्यादेशको चौतर्फी विरोध भएपछि 24 घण्टा नबित्दै प्रधानमन्त्री ओली त्यसलाई फिर्ता लिन स्थायी कमिटिको बैठकमा सहमत हुनुभएको थियो। प्रमुख प्रतिपक्षी कंग्रेससँग मिलेर संवैधानिक आयोगमा एकलौटी नियुक्तिहरू गर्ने प्रयास असफल भएपछि प्रधानमन्त्री ओली अर्का अध्यक्ष प्रचण्डसँग मिलेर अघि बढ्ने प्रयासमा लागेको कतिपयको विश्लेषण छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
विपक्षी नेपाली कंग्रेस र जनता समाजवादी पार्टी जसपाले संघीय संसदको अधिवेशन तत्काल बोलाउन सरकारसँग माग गरेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा आज दुई दलका शीर्ष नेताहरूबीच भएको छलफलले संसदको अधिवेशन बोलाउन माग गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पुस 17 गते उपत्यकामा प्रदर्शन गर्ने भएको छ। राप्रपाले हिन्दू राष्ट्र र राजसंस्थाको पुनर्स्थापनाको माग गर्दै उपत्यकामा प्रदर्शन गर्न लागेको छ। आज काठमाडौँमा आयोजित उपत्यका स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै राप्रपाका अध्यक्ष पशुपति समीर राणाले हिन्दू राष्ट्र र राजसंस्थाको पुनर्स्थापना हुनुपर्ने बताउनु भएको छ। पछिल्लो समय देशभर हिन्दू राष्ट्र र राजसंस्थाको पक्षमा व्यापक जनावाज उठिराखेकाले त्यसमा राप्रपाको समेत समर्थन रहेको उहाँको भनाइ छ। नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 2,42,000 नाघेको छ। आज थप 1175 जना संक्रमित डिस्चार्ज भएसँगै हालसम्म निको हुनेको संख्या 2,42,567 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै आज थप 710 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा हालसम्म संक्रमितको कुल संख्या 2,53,184 पुगेको छ। हाल देशभर 8,840 जना सक्रिय संक्रमित रहेका छन् भने 421 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै आज थप 12 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 1777 पुगेको मन्त्रालयले जनाएको छ। उखु किसानहरूले आज पनि माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। चिनी मिल मालिकबाट पाउनुपर्ने बक्यौता रकम भुक्तानीको मागसहित 7 दिनदेखि आन्दोलनरत उखु किसानले आज पनि प्रदर्शन गरेका हुन्। यता कंग्रेस नेता वीरेन्द्र कुमार कनौडियाको स्वामित्वको महालक्ष्मी सुगर्स प्रालीले किसानलाई बक्यौता तिर्न बाँकी नरहेको जनाएको छ। बरु उल्टै किसानबाट 4 करोड लिन बाँकी रहेको उसको दावी रहेको छ। लामो समयदेखि बसोबास गर्दै आएका सुकुम्बासीलाई प्रदेश नम्बर 1 सरकारले लालपूर्जा वितरण गर्ने भएको छ। त्यहाँ स्थित माई नगरपालिका र माङसेबुङ गाउँपालिकाका 6515 घर परिवारलाई पहिलो चरणमा लालपूर्जा प्रदान गर्न लागि छ। कोरोना महामारीका कारण पेसा व्यवसायमा समस्या भोगेका व्यवसायीहरू एकताबद्ध भएर आन्दोलनको घोषणा गरेका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोनाका कारण लकडाउन घोषणापछि पेसा व्यवसाय धराशायी भएको र राज्यले सेवामूलक तथा विभिन्न उद्योग व्यवसायको समस्या समाधान गर्न उदासीन भएको भन्दै 7 दिनको अल्टिमेटम दिएर आन्दोलनको घोषणा गरिएको हो। चिसोको जोखिम र प्रभाव न्यूनीकरण गर्न केन्द्रीय विपद व्यवस्थापन समितिले यस वर्ष जिल्लामा तत्कालका लागि 5 देखि 15 लाखसम्म राहत उपलब्ध गराउने भएको छ। माग भएमा प्रभावित जिल्ला अनुसार उक्त रकम उपलब्ध हुने गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार तराईका र बढी प्रभावित 11 जिल्ला स्थित विपद व्यवस्थापन कोषमा 15 लाखसम्म उपलब्ध गराइने जनाइएको छ।
कर्णाली प्रदेशको चालु आर्थिक वर्षको पहिलो चौमासिकमा बजेट खर्च निराशाजनक देखिएको छ। चालु आर्थिक वर्षको श्रावणदेखि कार्तिक मसान्तसम्म प्रदेश सरकारको करिब 4% बजेट खर्च भएको छ। यस्तै रुकुम पश्चिममा 14,000 बढी बेरोजगार सूचीकृत भएका छन्। पालिकामा रोजगारी माग गर्दै 14,266 जनाले फारम भरेका छन्। प्रधानमन्त्री रोजगारी कार्यक्रम, मुख्यमन्त्री रोजगारी कार्यक्रम र नगर प्रमुख रोजगारी कार्यक्रममा जोडिन उनीहरूले नाम दर्ता गराएका हुन्। कञ्चनपुरमा सूचनाको हकका लागि राष्ट्रिय सञ्जाल जिल्ला समिति गठन गरिएको छ। सूचनाको हकका लागि राष्ट्रिय सञ्जाल सुदूरपश्चिम प्रदेशका सदस्य समेत रहनुभएका हरिश्चन्द्र बागको संयोजकत्वमा जिल्ला समिति गठन गरिएको छ। विश्वभर कोरोनाको संक्रमणबाट 16,84,170 जनाको मृत्यु भएको छ भने 5,34,30,358 जना निको भएका छन्। यस्तै 7,61,49,757 जना संक्रमित छन्। कोरोनाबाट सबैभन्दा बढी अमेरिका, भारत र ब्राजिल प्रभावित बनेका छन्। यस्तै विश्व स्वास्थ्य संगठनले युरोपका देशहरूमा आगामी नयाँ वर्षका अवसरमा दिइने बिदाको समयमा भीडभाड नगर्न र कुनै समारोहहरू नगर्न पनि सुझाव दिएको छ। युरोपका देशहरूमा आगामी नयाँ वर्षको अवसरमा बिदा मनाउनका लागि नागरिकहरूले ठूलो संख्यामा उपस्थित हुने र समारोहहरू गर्ने भएकोले त्यस्तो नगर्न आग्रह गरिएको छ। र नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का T10 league टोली अबुधाबीसँग जोडिएका छन्। टिम अबुधाबीले उनलाई इमर्जिङ ट्यालेन्ट मेन्टरमा नियुक्त गरेको जानकारी गराएको छ। अघिल्लो वर्ष टिम अबुधाबीबाट T10 league खेलेका उनलाई यसपटक इमर्जिङ ट्यालेन्ट मेन्टर नियुक्ति गरिएको जनाइएको छ। यो सँगै खड्का टिम अबुधाबीको कोचिङ टिममा रहनेछन्, जसले उदयमान खेलाडी छनौट लगायतका काम गर्नेछ।